यसरी बोकेर आफै पुलको सामानहरू ल्याउँदै हुनुहुन्छ महान श्रमदाताहरूले। सूर्य बस्नेत भुइँकवि सर धेरै वर्ष भयो पुरानै फलो गरेको मैले। उहाँ पनि एकदम महान निस्वार्थी श्रमदाता हुनुहुन्छ अनि सबै यहाँ हुनुहुने सबै निस्वार्थी हुनुहुन्छ। महिनौ लगाइसक्नुभयो आफ्नो काम छोडेर दार्चुलामा खट्नु भएको। सल्युट छ सबैलाई। यसरी नै सबैजना मिलेर श्रमदान सबै जुट्दाखेरि कामहरू राम्रै गरी अगाडि बढ्दो रहेछ भन्ने उदाहरण दिनुभएको छ। चारौँ पाँचौँ वर्ष नै हुन लाग्यो आज दार्चुलाको पुलको लागि। यसरी डोकुमा सामान कोही काँधमा। ल हेर्नुहोस् त साथीहरू, मेरो प्यारो दर्शकहरू। अब यो ग्रुपहरू फर्कन लाग्नुभयो, अब अर्को ग्रुप जानुपर्नेछ श्रमदान गर्न। समय हुने आफ्नो लागि फुर्सदको समय छ हुनेले जानुहोला, श्रमदान गरेर इतिहासमा नाम लेखाउनुहोला। यो भनेको महान काम हो। म त कराउने मात्रै हो, व्यापार गर्ने, जसले जेसुकै भन्नु मलाई राम्रो लाग्छ, मनपर्छ। म असक्षम, म दुखी, आफ्नो लागि काम गरिदिने मान्छे नहुने, एकदम चाहेर पनि नेपाली हो म, छोरी हो, नेपालको छोरी। राम्रो कामको फुर्सदिलो र काम गरेर खुवाउने मान्छे हुनेले देशको लागि गर्नै पर्छ। इतिहासमा नाम लेखिनेछ, यो अभियानले निरन्तरता दिनेछ। अनि एक दिन हर्काबाद, हर्का माननीय हर्का साम्पाङको अभियानले देश अवश्य बन्नेछ। सबै जुटौँ, सबैले यो श्रमदानप्रति राम्रो मनस्थिति ल्याउँ, सधैँ विरोध मात्रै नगरौँ, अर्काको मुख नताकौँ, सरकारले गर्छ नभनौँ। आफ्नो गाउँठाउँमा फुर्सद हुँदा सबैजना हातेमालो गरेर आफ्नो ठाउँ बनाऊ, आफ्नो गाउँ बनाऊ, देश बनाऊ, सहर बनाऊ। जय श्रमदान, जय श्रमदाता, महान श्रमदातामा नमन छ। म त कस्तो मनपर्छ अनि खुसी लाग्छ है सामाजिक सञ्जालमा यसो हेरेर अनि यसो व्याख्यान गर्न केही भिडियोहरू साभार गरेर आउँछु, त्यसमा अन्यथा नसोचिदिनु होला। कता कसले मेरो भिडियो उठाएछ, यसले यहाँ कहाँबाट लिएछ नभनिदिनु होला है। म हजुरको सर्लक्कै लिएर मेरो च्यानलमा राम्रो पनि हुँदैन, मेरो च्यानलले असर गर्छ। म आफ्नो तरिकाले मेरो मनमा लागेको कुराहरू व्याख्या गरेर केही साभार गरेर हजुरहरू सामु, मेरो दर्शक सामु ल्याउँछु। त्यसको हजुरहरूकोबाट साभार गरेको कुनै यसो क्लिपहरू र फोटोहरू मैले गल्ती गरेको छु भने त्यसको लागि क्षमा। मैले पनि मनपर्छ यो अभियान, मनपर्छ, हर्काबात मनपर्छ, अनि त्यसै कारणले म परदेशी छोरी केही यसो सवार गरेर हजुर सामु केही दुई शब्दहरू राखेर राख्ने गरेको छु। माफ दिनुहोला, गल्ती भएको छ र हुँदैछ भने, र हजुरहरूले नराम्रो पनि अन्यथा नमानिदिनु होला। काम पाएन यसले हामीले गरेकोमा, ऊ खुब बाठो भएर उसको च्यानलमा लगाउँछ। मन परेको कुरा हजुरहरूको च्यानलले बाधा नपुग्ने गरी मैले पनि त साभार गरेर मेरो तरिकाले एडिट गरेर लगाएको छु, लगाउने गर्छु। अनि केही शब्दहरू राखेर, केही मेरो शब्दहरूले मेरो च्यानलमा राखेर यो श्रमदानमा अभियानमा केही राहत पुग्ने भन्ने पुगोस् भन्ने पनि मेरो आशा हो। मैले त कमाउनु त के, मेरो भ्युजै आउँदैन। भ्युज आए त कमाइ हुने हो, भ्युज नआए पनि म मनपर्छ यो अभियान राखिराख्छु। गल्तीमा क्षमा पाऊँ, सरी। हस् त, thank you so very much. अहिले पनि यस्तै भिडियोहरू लिएर आएँ, हेरिदिनु भयो। बाई अहिले।
Thank you.